ल गाइज, आज चाहिँ म भने धादिङबाट गाउँ आएको 4 दिन बिदा थियो र त्यो 4 दिन बिदामा चाहिँ म गएको थिएँ मेरो मामा घरको व्रतबन्धमा, भाइको किरण भाइको व्रतबन्धमा। र आज चाहिँ बिदाको लास्ट दिन र म आज चाहिँ गाउँमा आएको। अब एकछिनमा अब ठुलाहरूसँग ठुलाहरू गाडीमा आएको, अब एकछिनमा अब धादिङ पनि जाने। र मेरो गाउँको हजुरहरूलाई मैले भ्यू केही पनि देखाएको थिइनँ है। र अर्को कुरा, त्यो व्रतबन्धमा प्रदीप दाई, प्रमोद दाई, ठुलोमम्मी ठुला पनि आउनुभएको थियो। प्रदीप दाई र प्रमोद दाई तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होला। र यसै गरी म चाहिँ ठुलाहरूको गाडीमा आएको प्रदीप दाईहरूकै। र अब चाहिँ भित्र भात खाने र दाइले चाहिँ मासु पकाइरहनु भएको छ। प्रदीप दाइले यस्तो मिठो हुन्छ त मासु प्रदीप दाइले पकाएको कि तपाईँहरू आएर खायो भने त चाट्या चाट्या वाह। ल अब म तपाईँहरूलाई देखाउँछु प्रदीप दाइले मेकिङ गरेको मिट। ल हेर्नुहोस्, प्रदीप दाइले बनाउनु भएको छ मासु। हजुरहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ खसीको। फेरि दाइले चाहिँ खतरा बनाउनुहुन्छ क्या मासु, चाट्या चाट्या। हामी त यता चाहिँ मेरो मम्मी र ठुलो हुनुहुन्छ, हेर्नुहोस् होला। ठिक छ ल गाइस, अब चाहिँ हामी आयो हाम्रो गोठमा। तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होला गोठ भने के हो, गाई बस्तुहरू राख्ने ठाउँ। ल अब हेर्न सक्नुहुन्छ हाम्रो बाख्रा भैँसी गोरु टन्नै पालेको छ हामीले, हेर्न सक्नुहुन्छ। अब एब्सोल्युटली उहाँ खसी चाहिँ आज ठुलोहरूले पोखरा लिएर जाने त्यही भएर हामीले बाँधेको राखेको। बाख्रा चाहिँ उहाँ बाख्राले पाउनु भएको र फेरि उहाँ बाख्राले यो दुईवटा सानो सानो नुन्ना मुन्नी पाउनु भएको यो र यो। र गाइस, अब भन्न सक्नुहुन्छ हजुरहरूले यो नुन्नुको र यो नुन्नुको नाम के राख्ने ल भन्नु त। मेरो विचारमा चाहिँ यसले भर्खर चलचल गर्यो, यसको नाम चकचके, यसको नाम ज्ञानी। र हजुरहरूले पनि कमेन्टमा भन्न सक्नुहुन्छ कि यिनीहरूको नाम के राख्ने भनेर। ल अब जाम हाम्रो गाई गोरुतिर। अब हेर्न सक्नुहुन्छ हाम्रो गाई मातालाई। ओ आम्बो, यसको नाम हो लिल्ली। जाम गोरुतिर। यो हाम्रो माले, यो हाम्रो काले गोरु। हेर्नुहोस् क्या दामी जोडी मिलेको। अब हेर्न सक्नुहुन्छ हाम्रो भैँसी राजालाई। यसको नाम राजा हो। यसले 2-3 महिना अगाडि पाएको छ हाम्रो पाडो हो। ओए के आँखा तोडिदिएको ओए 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 हान्न पनि लाग्यो ओए। अब जाम हाम्रो दुईटा खसीतिर। तिनवटा थियो र अहिले मैले भने एउटा खसीलाई ठुलाले लिएर जानुहुन्छ पोखरा। दुईटा खसी आनन्दले यहाँ खेल्दै बसिरहेको छन्। र यो चाहिँ खसी थुन्ने खोट के अरे गोठ हो, सही बुझ्नुभयो। जाम अब हाम्रो गाउँको भ्यू हेर्न हजुरहरूलाई म काइता काइता भ्यू देखाउन सक्छु। यो भयो हाम्रो तोरीबारी र ठ्याक्क गोठको तलपट्टिको एरिया। र अब हामी जान्छौँ उता गेटपट्टिको एरिया देखाउनु तपाईँहरूलाई। दामी भ्यू छ। अहिले कुहिरो लगाएर नराम्रो देखेको, तर अब गेटको एरिया हेर्न सक्नुहुन्छ। अब हामी अब हेर्नुहोस् होला हाम्रो गाउँको गेट। अब गाइस, गेट एरियाको उता भ्यू त दामी नै रहेछ होला पक्कै पनि। अब जान्छौँ हाम्रो घर सिधा। हाम्रो घर चाहिँ फेरि गाउँभरिको सबैभन्दा लास्टको घर हो क्या, पछाडिको त तलतिर सबै जङ्गल। भ्यू हेर्नु भने खतरा वा, म पनि गाउँमा बस्न पाएँ नि वा। जाउँ अब हेर्न, let's go.
तलपट्टि देखाउँदाखेरि पक्कै पनि बिटा जस्तो भएको घर देख्नुभयो होला, ठुल्ठुलो अग्ला के अरे लम्बाइ लम्बाइ होइन। त्यो चाहिँ हाम्रो पुरानो गाउँको सबैजना मिलेर बनाएको बाख्रा फार्म र त्यो अब म तपाईँहरूलाई राम्रोसँग देखाउँछु, हेर्नुहोस् होला। गाइज, अब हजुरहरूले देख्नु पनि भयो होला बाख्रा फार्म। र अब मैले यहाँ गाउँमा चाहिँ थोरै एउटा जग्गामा मैले आफै खेती गरेको छु। त खेती त अब हेर्नु होला, खेती हो यही हो गाइजहरू। मैले यहाँ अब आलु रोपेको छु, लसुन रोपेको छु, प्याज रोपेको छु, कालो धनियाँ रोपेको छु। साथसाथै मैले यो रुख डुम्रीको रुख पनि उमारेको छु। मेरो जग्गा नै यति हो। यति भन्दै ल अब चाहिँ मेरो गाउँको भ्यू पनि हेर्नुभयो होला पक्कै हजुरहरूले होइन। अब हजुरहरूले सोध्नुभएको पनि होला अभिषेकहरूले किन धेरै भ्लग हालेन भनेर है। त्यस्तो होइन के, अब पोखरामा त्यतिखेर घुम्ने अवसर थियो, पोखराको भ्लग हालिरहेँ। र अब त म पढ्ने पनि बच्चा, धेरै पढ्नु पनि पऱ्यो, होमवर्क पनि गर्नु पऱ्यो। त्यहाँदेखि मेरो इक्जाम नि आएको थियो अस्ति भर्खर होइन, त्यही भएर मैले नहालेको। त त्यस्तो होइन, म हालिरहन्छु बेला बेलामा पनि। तपाईँहरूले माया गर्नुहुन्न यार, लाइक सब्सक्राइब केही गर्नुहुन्न। यति भन्दै आजको भ्लग यति नै ल, हवस् त नमस्ते, बाई।